बीचमा चाहिँ आपसमा चाहिँ एउटा भनौँ न अहमको भावना पनि हो क्या, मभन्दा मैले भनेको चाहिँ ठिक हो, उसले भनेको चाहिँ ठिक होइन भन्ने खालको भावना चाहिँ प्रतिस्पर्धाको भावनाले पनि हो।
अथवा नेपाली भाषाका जुन होइन ज्ञाताहरू अथवा विज्ञहरू भनौँ, उनीहरूको बीचमा समझदारी नहुनु को परिणाम हो जस्तो लाग्छ।
लेख्दा नि अब विद्यार्थी लेख्दा पहिलाको विद्यार्थी लेख्ने कि अहिलेको विद्यार्थी लेख्ने भन्ने हुन्छ होइन। अनि अब टिचर म्यामले लेख्नु भन्नुहुन्छ यस्तो विद्यार्थी लेख्ने होइन, यस्तो लेख्नुपर्छ, अहिलेको यो यस्तो लेख्छ भनेर भन्नुहुन्छ कि। अनि हामी कन्फ्युज हुन्छ कुन लेख्ने कुन नलेख्ने भनेर।
भन्नाले हामीलाई राम्रोसँग सुधारेर नेपाली नै लेख्न आउँदैन सुरुमा त होइन, यसै इङ्ग्लिस मिडियमै धेरै भएको कारणले होला सायद राम्रोसँग सुधारेर नेपाली लेख्न आउँदैन, ह्रस्व दीर्घहरू धेरै बिग्रिन्छ। त्यसैले पहिलाको छुट्टै लेखिन्थ्यो विद्यार्थी भने अहिले छुट्टै लेखिन्छ, अनि कुन लेख्ने अलिक गाह्रो हुन्छ, कसरी लेख्ने, अनि मतलब हुन्छ नि अहिले पहिलाकोमा छुट्टै हुन्छ, अहिलेकोमा छुट्टै हुन्छ, पहिलाको र अहिलेको मिक्स भएर अर्को फेरि न्यू बन्न जान्छ क्या, त्यही भएर एकदमै धेरै कन्फ्युज हुन्छ।
यसको सन्दर्भमा अत्यन्तै ठुलो विवाद आइरहेको छ। यो सायद अब त्यो चाहिँ धेरै यसभित्रको गहिराइभित्र नगइकन कसैलाई अलिकति व्यापारिक दृष्टिकोणबाट लाभ लिने उद्देश्यबाट यसो भयो कि भन्ने आभास पनि हुन्छ। कतिपय समयक्रममा सामान्य केही फेरबदल हुनु त ठिकै हो, त धेरै कुराहरू हिजो पढाएका कुरा आज गलत हो भन्ने खालको तरिकाबाट जुन प्रस्तुत भइराखेको छ, त्यसरी विषयवस्तुहरू आइराखेका छन्। यो चाहिँ अलिकति भ्रमपूर्ण भएर विद्यार्थीहरूमा अन्यल सृजना भइराखेको हामी देख्न सक्छौँ।
पोलिसीगत रूपमा अलिकति आफूलाई कसरी कमाऊ भन्ने धन्दामा लाग्ने, शिक्षामा केही गरौँ भनेर, तर पोलिसीगत रूपमै चाहिँ भ्रष्टाचारतिर चाहिँ लाग्ने हो कि अलिकति त्यसबाट केही मात्रामा कमिसनको खेल हो कि भन्ने लाग्छ होइन। जहाँसम्म
भने मेन त अब जुन यो वर्णविन्यासको भाषाको नियम बनाइएको छ होइन, त्यसमा पनि एकरूपता छैन। अब कतिपय भाषा वर्णविन्यासमा एउटा किताबमा एउटा छ, अर्कोमा अर्को छ होइन, यसले गर्दा पनि समस्या हुन्छ।
देखि नै विद्यार्थी अर्कै तरिकाले लेखिरहेका छौँ, अहिले फेरि अर्कै चेन्जेस भएको छ होइन, अनि यसले गर्दाखेरि चाहिँ हामीलाई कुन चाहिँ लेख्ने भनेर कन्फ्युजनमा परिरहेछौँ के।
गाह्रो भइरहेछ। पहिला अब हामीले अर्कै शब्द बोल्यो सिकेको थियौँ, अहिले अर्कै छ। यसले गर्दा हामीलाई अब कुन चाहिँ शब्द लेख्ने नै एकदम कन्फ्युज पार्छ।
डिफ्रेन्स भइरहेछ। अब हाम्रो जति जुन कुरा हामीले लेख्छौँ त्यो अब हाम्रो गुरुहरूले पनि हामीलाई मार्क्सहरू एकदम डिडक्ट गरेर हामीलाई चाहिँ अहिले आजकल त मलाई लाग्छ यो हामीले विद्यार्थीहरूलाई चाहिँ एकदम गाह्रो भइरहेछ अहिले यो वर्ण विन्यास चेन्ज।